स्वागत छ सर कार्यक्रममा।
धन्यवाद।
सुन किन्दा आम ग्राहकले ध्यान दिनुपर्ने कुराहरू बुँदागत रूपमा भनिदिनुहोस् न।
सुन किन्दाखेरि ग्राहकले जहिले पनि बिल अनिवार्य लिनुपर्छ। आफ्नो सामानमा भएको गुणस्तर ठिक छ कि छैन भन्ने त्यो व्यवसायलाई पनि सोध्नुपर्छ र बिलमा पनि हेर्नुपर्छ। त्यति मात्रै नभएर भोलि बेच्दाखेरि तपाईँले कति आउँछ भन्ने कुराको पनि त्यो पनि तपाईँको चाहिँ पहिले नै छनौट गर्नुपर्छ। मलाई चाहिँ आज किने भोलि मैले रिटर्न गर्दाखेरि कति आउँछ साहुजी भन्न सकिन्छ। यो सामान्य कुरो, ठुलो कुरो होइन, सामान्य कुरो। त्यसले गर्दाखेरि चाहिँ व्यवसाय चाहिँ गर्ने साहुभन्दा पनि उपभोक्ता चाहिँ अलिकति बाठो चनाखो भएर चाहिँ उपभोग्य गरियो भनेदेखि आफू कुनै पनि ठगिँदैन, कहीँ पनि ठगिँदैन। एक अर्को कुरो, सुन पसलेले त्यसरी तपाईँको चाहिँ ग्राहकलाई ठगेर नराम्रो चाहिँ दिएर त्यो व्यवसाय गर्दैन पनि, किनभनेदेखि तपाईँको उसले लाखौँ रुपियाँ लगानी गरेर व्यवसाय गरेको हुन्छ। त्यति मात्रै नभएर ऐन कानुनहरू दुनियाँ छ, त्यो पढेर बसेको हुन्छ, कुनै सङ्घ संस्थासँग आबद्ध भएर बसेको हुन्छ, सङ्घ संस्थाले पटक पटक जानकारी गराइरहेको हुन्छ होइन। सबै कुराको ज्ञान भएको कारणले गर्दाखेरि पनि उपभोक्तालाई कहिले पनि भुलेर पनि उसले नराम्रो सुन चाहिँ दिँदैन।
सुन चाँदी पसलहरू ठुलो महलमा बस्छन्, महँगा सटरमा पनि बस्छन्, ज्यालाले नै त्यति फाइदा हुन्न होला, यसले सुनमै केही गडबडी गरिरहेको अनुमान पनि त गर्न सकिन्छ होइन?
यो हुनै नसक्ने कुरो हो। हेर्नुहोस्, सुन चाँदी व्यवसाय भनेको एक त तपाईँको चाहिँ बहुमूल्य धातुको व्यवसाय हो। यसलाई सानो परिणाममा खोलेर त यो व्यवसाय कामै पनि छैन। र हामीले वास्तवमै भन्दाखेरि पनि हामीले चाहिँ पुँजीगत हिसाबले पनि अहिले चाहिँ नि एउटा भनौँ न आफूले चाहिँ कारोबार देखाउँदाखेरि पनि मिनिमम थोरैमा पनि तपाईँको 50 लाख 1 करोड रुपियाँ देखाएको हुन्छौँ कारोबार देखाउँदा। त्यो तरिकाले हामीले चाहिँ कारोबार बसिरहेको हुन्छौँ। त्यसले गर्दाखेरि यो मूल्यवान वस्तु व्यवसाय गर्नेले निश्चय पनि तपाईँको थोरै पुँजीबाट थाल्दैन, गर्दैन पनि। र ठुलो थोरै पुँजीबाट गर्न सकिने व्यवसाय पनि यो पर्दैन कि त कालीगढ कारखाना खोलेर बस्नु पर्यो। सुरुमा तपाईँको चाहिँ सुन फिजाएर बस्दाखेरि त सानो परिणाममा गरेर त हुँदै भएन। त्यसले गर्दा घर धितो राखेको हुन्छ होइन, पुर्खौली जग्गाहरू तपाईँको चाहिँ बन्धकी राखेको हुन्छ, बेचेको हुन्छ। यसमा तपाईँको चाहिँ धेरै तपाईँको चाहिँ नि दुःख पीडा, ऋण काटेर होइन, पुर्खौली जग्गाहरू बेचेर व्यवसाय गरेको हुन्छ। त्यो व्यवसाय त गरिन्छ, त्यही अनुसारको आफूले पनि त तपाईँको विकास गर्नु पऱ्यो नि त होइन। सुन व्यवसाय हुने अनि साइकलमा चढेर लुखुर लुखुर हिँड्ने, सुन व्यवसाय हुने तपाईँको चाहिँ नि त्यो कोल्ड स्टोर चप्पल लाएर हिँड्ने त भएन नि। त्यो पनि आफ्नो पनि त स्ट्यान्डर्ड मेन्टेनेन्स गर्नुपर्छ। त्यो स्ट्यान्डर्ड मेन्टेनेन्स गर्नका लागि पनि ऋणै खोजेर ब्याङ्कबाट तपाईँको चाहिँ नि ऋणै लिएर भए पनि आफ्नो स्ट्यान्डर्ड मेन्टेनेन्स गर्नका लागि पनि सामान्य एउटा सानोतिनो भए पनि घर किनेको हुन्छ, एउटा सामान्य खालको एउटा चार पाङ्ग्रे गाडी किनेको हुन्छ। उस्तै नहुनेले त बाइक भए पनि किनेकै हुन्छ। त्यति नै हो।
24 क्यारेट सुन त एकदमै नरम हुन्छ भन्छन्, अहिले बजारमा 24 क्यारेट सुन भनेर कमर्सियल बेचिँदैछन् भन्ने हल्ला छ नि, यो कतिको सत्य हो?
यसलाई तपाईँले पनि नराम्रो नसोचे हुन्छ। सुन अहिले तपाईँको चाहिँ जस्तो बाहिरबाट आउँछ त्यस्तै गहनाहरू उत्पादन हुन्छन्। बजार एकदम सुध्रेको अवस्था छ। बजारमा तपाईँको चाहिँ कुनै पनि नराम्रो होइन चाहिँ गुणस्तर कम भएको सुनहरू अत्यन्त बेचिँदै बेचिँदैनन्। त्यसले गर्दाखेरि 99.5, 49को सुन नै बजारमा चलेको छ, 49कै सुन चलेको छ। त्यसले गर्दाखेरि 49 सुन नरम हुन्छ, बाहिरबाट ल्याउँदाखेरि ढिका हुन्छ। यहाँ त्यो ढिकालाई यहाँनिर चाहिँ नि पगालेर त्यसलाई चाहिँ नि सर्वरूप बिगारेर गहना उत्पादन गरिन्छ। गहना उत्पादन गर्दाखेरि निश्चय पनि तपाईँको चाहिँ नि त्यो बनावटी गहना हुन्छ। त्यसले गर्दा सहज रूपमा किच्याएको पनि हुँदैन। त्यसले गर्दाखेरि 49 भनेपछि नम्बरी भनेपछि नम्बरी नै हुन्छ सुन।
सुन व्यवसायीहरूले सुन बेच्दा बेच्ने त्यही सुन किन्दा चाहिँ दाम घटाउने अनेक थरी कुरा कटाएर मात्र किन्ने गर्छन् नि, हामीलाई यो हिसाबमा बुझाइदिनुहोस् न।
वास्तवमा यो छँदै छैन। पहिलो कुरो त तपाईँले के बुझ्नु पर्यो भन्दाखेरि सुन चाँदी व्यवसाय गरेपछि व्यवसाय गर्दाखेरिको ज्याला बापतको केही मुनाफा लिनै पर्छ। त्यो मुनाफा लिए बापतको हामीले गहनाहरू चाहिँ उपभोक्तालाई दिइन्छ। उपभोक्तालाई दिइसकेपछि पछि रिटर्न ब्याक आउँदाखेरि बजार रेटमा 500 हजार रुपियाँ एउटा थोरै बजार रेटमा चाहिँ थोरै घटाइन्छ। तर चाहिँ नि उपभोक्तालाई नै चाहिँ अप्ठ्यारो पर्ने गरी उपभोक्तालाई नै घाटा हुने गरेर चाहिँ नि हामीले अहिलेसम्म कारोबार गरिएका छैनौँ, गर्न दिएका पनि छैनौँ र त्यस्तो कारोबार गर्नेलाई हामीले सचेत गराएका छौँ।
बजारमा भएका अधिकांश सुन तस्करीका सुन हुन् भन्ने हल्ला छ नि, कतिको सत्य हो यो?
यसमा त दुई मात्रै छैन, यो चाहिँ हुनै सक्दैन होइन। कसरी हुन सक्दैन भन्दाखेरि तपाईँको चाहिँ नि बजारमा अहिले सुन सरकारले दिएकै सुन व्यवसायले चलाएका छन्। व्यवसाय भनेको सरकारले दिएकै सुनमा आत्मनिर्भर भएर व्यवसाय गरिरहेछन् होइन। हिजोको दिनमा तपाईँको चाहिँ के थियो, यो सुनिहालियो, मिडिया आउँदै त्यत्रो सञ्चार माध्यममा पनि देखिहालियो, गोरे काण्ड, यता काण्ड उता काण्ड भनियो। तर यो तपाईँको यो सबै तपाईँको चाहिँ बाहिर मुलुक निकासी हुन्थ्यो, चोरी निकासी हुन्थ्यो। तर नेपाली बजारमा भनेको चाहिँ नि सरकारबाटै वितरण भएका सुनहरूले नै व्यवसाय गरेर बसिरहेका छन्।
पछिल्लो समय ठुलो सुन एयरपोर्टमा पनि समातियो, यसकारण पनि सुनको अभाव भइरहेको भन्ने कतिको सत्य हो?
यो चाहिँ हुँदै होइन। ठुलो परिमाणमा सुन समात्ने बित्तिकै तपाईँको चाहिँ नि बजारमा सुनको सर्टेज भन्ने चाहिँ हुँदै होइन। तर यो 20 किलो सुनले पुगेको छैन। नेपाली बजारमा सहज बनाउने हो भनेदेखि मिनिमम थोरैमा पनि तपाईँको चाहिँ 35देखि 40 किलो सुन त बनाउनै पर्छ, नत्र भने असहजै छ। त्यसले गर्दाखेरि 35देखि 40 किलो सुन बनाउँदाखेरि नेपाली सुन चाँदीको क्षेत्र भनेको तपाईँको चाहिँ अति नै सुन्दरताका साथमा चाहिँ उपभोक्ताले पनि सहज रूपमा गहना प्राप्त गर्न सक्नुहुन्छ।
लेख्छ सत्य, बोल्छ तथ्य, अर्थ सरोकार।